सरकारी अधिकारीले विदेशी दूतावास र गुप्तचर निकायका लागि काम गर्ने गरेको विषय आम नेपालीका लागि नयाँ भने होइन। सरकारी सेवा अवधिमा रहँदा विदेशीलाई खुसी बनाएर लाभ लिने काममा नेतादेखि कर्मचारीसम्म संलग्न रहने गरेका छन्। राजनैतिक दल र तिनका नेतामाथि समेत विदेशीको इसारामा चल्ने गरेको आरोप लाग्ने गरेको छ। सुरक्षा निकायमा समेत विदेशी दूतावासको इसारामा काम हुने गरेको साबित गर्ने खालको एउटा घटना सार्वजनिक भएको छ। भारतीय दूतावास र गुप्तचर निकाय र अर्को इसारामा प्रहरीका उच्च अधिकारी नै संलग्न भएर तीन भारतीयलाई गुपचुपमा पक्राउ गरी भारत पुर्याएर हत्या गरेको विषय सार्वजनिक भएको हो। काठमाडौँको त्रिभुवन विमानस्थलबाट कार्तिक 5 गते पक्राउ गरिएका तीनैजना भारतीयलाई नेपाल प्रहरीका उच्च अधिकारीको सहयोगमा सुनौलो नाका हुँदै भारत पुर्याएर इन्काउन्टरका नाममा हत्या गरिएको सार्वजनिक भएको हो। प्रहरीको सर्वोच्च पद महानिरीक्षक भन्दा एक तह कमका प्रहरी अधिकारी नै संलग्न भएर नेपाल आएका भारतीयको गुपचुपमा पक्राउ गरी हत्या गरिएको विषय सार्वजनिक भएपछि सुरक्षा निकायमा रहेको विदेशीको प्रभाव समेत छताछुल्ल भएको छ। विगतमा पनि सुपुर्दगी सन्धि नभएकाले नेपाल र भारतका सुरक्षा निकायले पक्राउपछि सहमतिका आधारमा पक्राउ व्यक्ति आदान प्रदान गर्ने गरेका थिए। तर विमानस्थलबाट पक्राउ परेका तीन भारतीयका विषयमा भने पक्राउमा संलग्न भएका प्रहरीले आफू रहेको कार्यालय र माथिल्लो निकायलाई थाहा नै नदिई भारत पुर्याउने काम गरेकाले यो विषयलाई संवेदनशील रूपमा हेरिएको हो। गत कार्तिक 5 गते पक्राउ गरी भारत पुर्याइएका तीनजना भारतको कश्मीरमा दोहोरो भिडन्तका नाममा भएको फेक इन्काउन्टरमा मारिएको सार्वजनिक भएपछि यो विषय पेचिलो बनेको हो। उनीहरू पक्राउ परेको केही समयपछि जम्मू काश्मीरमा मारिएको सूचीमा नेपालमा पक्राउ परेका तीनजना समेत रहेको विषय खुलेपछि यो विषयले नेपाल प्रहरी विवादमा तानिएको हो। पक्राउ परेका तीनजनालाई नै भारतले आतंकवादी संगठनमा रहेर आतंकवादी क्रियाकलापमा संलग्न रहेको भन्दै मोस्ट वान्टेडको सूचीमा राखेको पाइएको छ। नेपालमा पक्राउपछि भारतमा मारिएको भनिएका तीनैजनाको अवस्था भारतीय सुरक्षा निकायले सार्वजनिक नगरेकाले उनीहरूको हत्या भएको मानिएको छ। दुबईबाट कार्तिक 5 गते नेपाल आएका मोहम्मद नूर, मोद रसाद र यासिर अर्फतलाई विमानस्थलबाट निस्किए लगत्तै महानगरीय प्रहरी परिसर रानीपोखरीका डीएसपी नमराज भट्टराई नेतृत्वको प्रहरी टोलीले पक्राउ गरी सुनौली पुर्याएर भारतीय सुरक्षाकर्मीको जिम्मा लगाएको थियो। भारतीय दूतावास र गुप्तचर निकायको सहयोगमा पक्राउ परेका तीनैजनाको पक्राउपछि हत्या भएको विषय प्रहरी संगठनभित्र फैलिएपछि प्रहरी प्रधान कार्यालयले सो विषयमा आन्तरिक छानबिन थालेको थियो। छानबिनका क्रममा उनीहरू पक्राउमा खटिएका प्रहरीले परिसरका प्रमुख हरि पालको निर्देशनमा पक्राउ गरी भारतीय पक्षलाई जिम्मा लगाएको खुलेको हो। उनीहरू पक्राउ पर्नु अघि पाल निजी कामका लागि भन्दै भारत गएको समेत देखिएको छ। माथिल्लो निकायलाई सूचना नदिई विदेशी नागरिक पक्राउ गरी अर्को मुलुकलाई बुझाएको विषय खुलेपछि प्रधान कार्यालयले पालमाथि कारवाहीको तयारी थालेको थियो। कारवाही प्रक्रिया अघि बढाउने विषयको सूचना पनि भारतीय दूतावासमा पुगेपछि दूतावासको दबावमा पालमाथि सुरु भएको कारवाही पनि सरकारले रोकेको छ। सुरक्षा अङ्कका उच्च अधिकारी नै विदेशीको इसारामा चल्ने गरेको संवेदनशील विषय सार्वजनिक हुँदा समेत सरकारले कारवाही नथालेकोमा सुरक्षा विज्ञले आपत्ति प्रकट गरेका छन्। देशकै सुरक्षा अङ्गमा विदेशी प्रभावका काममा गरेको साबित हुने यो घटनालाई नजरअन्दाज नगर्न उनीहरूले सरकारलाई सुझाव समेत दिएका छन्।